हेलो साथीहरू, अनि नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा, मेरो च्यानलमा। अनि आज पनि म फेरि मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु एक्लै फेरि पनि। आजको मेरो मुकबाङमा समावेश छ यो चाहिँ हो मोमो, बफ मोमो, लगभग एक प्लेटभन्दा अलिक धेरै छ होला। अनि त्यसपछि यहाँनिर चाहिँ स्पाइसी चटनी छ जुन चाहिँ तिल र टमाटरको हो। अनि त्यसपछि आज चाहिँ मैले 2X ramen लिएको छु साथीहरू। यो चाहिँ मैले एकदमै लामो समयदेखिबाट खोजिरहेको थिएँ। यो भन्नाले कोरियन चाउचाउहरू चाहिँ सबै हाम्रो यता लोकल एरियातिर अनि चितवन त्यो भाटभटेनीमा पनि पाएन कि साथीहरू। कति म नयाँ नयाँ कहिले नगएको सुपर मार्केटतिर पनि धाएँ, तर मैले चाहिँ कोरियन चाउचाउ चाहिँ पाउन सकिनँ। तर यो पनि 2X मात्रै, मलाई चाहिँ 3X र ब्ल्याक बिन चाहिँ एकदम धेरै खान मन लागिरहेको थियो, अनि त्यही पनि पाएन। यो 2X पाएँ अनि म चाहिँ त्यही लिएर आएँ एउटा। अनि मैले चाहिँ ससहरू पनि राखेको छैन है। अब चाहिँ म ससहरू राख्छु। मैले यो ससहरू राखेर मिक्स गर्दैछु। तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। ल मेरो रामेन
पनि रेडी भयो।
अब चाहिँ म सिड्सहरू राख्छु है। ल अब चाहिँ मजाले रेडी भयो। कस्तो राम्ररी कलरै देखाएन, ठिकै छ, त्यस्तो रातो चाहिँ छैन। यो नेपाली रामेनहरू जस्तो त्यति कलर पनि हुँदैन है हुन त। ल अब चाहिँ म खाना सुरु गर्छु है। मैले चाहिँ ड्रिङ्कमा कोक लिएको छु, साथमा पानी पनि लिएको छु। आज चाहिँ धेरै चिसो नखाम कि भन्ने सोचिरहेको छु, तर मोमोसँग चाहिँ कोक त मोमो र कोकको कम्बिनेसन एकदम दामी हुन्छ नि त है। अनि त्यही भएर मैले चाहिँ कोक पनि लिएर आएको छु, पानी पनि लिएर आएको छु। ल अब चाहिँ म खाएँ है। फर्स्टमा 2X नै खाऊँ न। सेटअप मिलेन कि जस्तो लाग्यो मलाई, बढी सेतो देखियो क्या है। मैले खाएँ। अब चाहिँ मोमोको पालो। रामेन खोज्न गयो, कोरियन रामेन खोज्न गयो, नेपाली 2X current पनि पिरो हुन्छ त केलाई चाहियो कोरियन महँगो भनेर भन्नुहुन्छ क्या पसलेवालाहरूले नि। पाउँदै नपाउने हाम्रोतिर मात्रै हो कि भन्दैन, अरू उता उता अरू अरू ठाउँको साथीहरूले त खाइरहेको देख्छु है। यता यो हाम्रो चितवनमा चाहिँ नपाउने चाहिँ क्या हो क्या। मलाई चाहिँ ब्ल्याक बिन र 3X चाहिँ एकदमै खानु मन लाग्यो। ल।
मेरो भिडियोमा चाहिँ साथीहरू एकदमै धेरै भ्यू चाहिँ एकदमै कम भएको छ है, आधै कम भएको छ, आधाभन्दा पनि बढी नै कम भएको छ। किन हो त्यस्तो? सायद के कन्टेन्ट राम्रो भएन कि अब ग्याप भएर हो कि के हो है? प्लिज कमेन्टमा जानकारी दिनु होला कस्तो कस्तो भिडियो लिएर आऊँ भनेर सजेस्ट गर्नु होला। के को भिडियो बनाऊँ, के को भिडियो बनाऊँ हुन्छ कि साथीहरू, अनि त्यही भएर चाहिँ यसो सल्लाह सुझाव दिनु। पहिला पहिला थियो टन्नै, मैले बिर्सिसकेँ के। फेरि कमेन्ट गर्नुहोस् है। ल खाया। पिरो भयो। मोमो पनि दामी मिठो भयो भाइ। बफ मोमो त एकदम लामो समयपछि खाइयो। रामेनको कलर बल्ल अलि गाढा देखिँदै गयो क्यामेरामा पनि, यता रियलमा पनि। पिरो बढ्दै बढ्दै गयो। फेरि पनि पानी आउनलाई गराङ गुरुङ गर्दैछु भाइ। कति पानी परिसक्यो, मलाई त झ्याउ लागिसक्यो।
साइड लगाऊँ है। अनि आजको मेरो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? थुप्रै भयो कि यतातिर चाहिँ पानी परेको परे परेको परे परेको परे भइरहेछ लगातार नै। आज पनि बिहानदेखिबाट घाम पनि लागेको छैन है साथीहरू, एकदमै धुम्म छ, कालो बादल लागेको छ, गडाङ गुडुङ गर्न स्टार्ट हुँदैछ भर्खरै। त्यही भएर चाहिँ अलिक लाइट नपुगेर अलिक मलाई चाहिँ चित्त बुझेको छैन सेटअप पनि, तैपनि मैले भिडियो बनाएँ है, जे जस्तो भए पनि। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भनेर। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा चाहिँ म च्यालेन्ज लिएर आउँ कि मुकबाङ लिएर आउँ, त्यो पनि मलाई सजेस्ट गरिदिनु होला है। अहिलेसम्म जे जति साथ सपोर्ट गरिदिराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। आगामी दिनहरूमा पनि योभन्दा बढी साथ सपोर्टको आशा अपेक्षा गर्दछु म है। ल त यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, सी you, bye bye.